www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
हेलो एन्ड नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी अनि म हुँ श्याम हरि शिवभक्ति। आदरणीय दर्शक महानुभावहरू, यहाँले फिल्मी कुरा टिभीलाई अत्याधिक रुचाउनु भएको छ, हाम्रा प्रस्तुतिहरू मन पराउनु भएको छ। झन्डै 80,000 सदस्यको साथ हामी निरन्तर अगाडि बढिरहेका छौँ र यहाँलाई अवगत नै छ, फिल्मी कुरा टिभीको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। मनोरञ्जन क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वसँग म रोचक कुराकानी गर्ने गर्छु। यसै क्रममा आज मसँग नेपालका सुपरस्टार हुनुहुन्छ, जसले आफ्नो सशक्त अभिनय क्षमतालाई अगाडि बढाउँदै बढाउँदै निर्माण निर्देशनसम्मको अनुभव सङ्घालिसक्नु भएको छ। यस आज मसँग हुनुहुन्छ सदाबहार नायक सुपरस्टार अभिनेता भुवन केसी। भुवन केसीले पछिल्लो समय निर्माण गरेको चलचित्र क्री अहिले अत्याधिक चर्चामा छ। यो चलचित्र माघ 26 गतेदेखि देशभरिका सिनेमा घरमा लाग्दैछ र क्री चलचित्रको मेकिङ पाटोदेखि लिएर अहिले पोस्ट प्रोडक्सनको काम भइरहँदा भर्खरै छोडिएको पब्लिसिटी म्याटर, ट्रेलर र गीतको सवालमा पनि आज म जोडिनेछु र त्योभन्दा ज्यादा त यो फिल्ममा अभिनय गर्ने अनमोल केसी र अदिति बुढाथोकीको पनि सर्वत्र चर्चा भइरहँदा यी समग्र सेरोफेरोमा आजको गफगाफ केन्द्रित रहनेछ। आउनुहोस्, आजको मेरो अतिथिलाई हार्दिक स्वागत गरौँ। मसँग हुनुहुन्छ भुवन केसी दाइलाई म धेरै धेरै स्वागत गर्छु।
Thank you Shyam, thank you very much.
के छ दाइ खबर?
एकदम राम्रो छ बाबु।
सदाबहार नायक सदैव राम्रै हुन्छ खबर, होइन?
हस् हजुर, thank you.
अब दाइ माघ महिनाको हामी सुरुवातको समयमा छौँ, माघे सङ्क्रान्ति आउँदैछ र क्रीको पनि चर्चा छ। क्री आउन अब झन्डै एक महिना बाँकी छ। यो बिचमा काम के भइरहेछ दाइ?
तपाईँले भने जस्तै अहिले अब क्रीकै बाँकी कामहरू भइरहेछ, एडिटिङ, तपाईँको डबिङहरू र ब्याकग्राउन्ड म्युजिकहरू चलिरहेछ।
आहा
अब भर्खरै ट्रेलर र गाना तपाईँहरूले हेरिहाल्नुभयो, बाँकी अरू पोस्ट प्रोडक्सनको कामहरू भइरहेछ अहिले।
आहा कतिको खुसी हुनुहुन्छ, कतिको प्रेसर फिल गरिरहनु भएको छ? किनकि खुसी एकातिर पनि प्राप्त भइरहेछ, अर्कोतिर काम सकाउनु पनि छ।
हो, खुसी लागेको छ श्याम। खुसी चाहिँ किन लागिरहेछ भने अब हामीले मार्केटमा दर्शकहरूको लागि भनेर निकालेको जुन ट्रेलर थियो, त्यो ट्रेलरलाई पनि धेरै दर्शकहरूले सर्वाधिक रुचाइदिनु भयो र त्यसपछि गाना यति यति पानीलाई पनि अलि यति धेरै मन पराइदिनु भयो।
आहा आहा हो
भनेपछि त्यसबाट लाग्छ कि केही हदसम्म चाहिँ हामीले गरेको काम सफल भएछौँ र केही हदसम्म धेरै दर्शकहरूले हामीलाई अपार माया दिनुभएको रहेछ र क्रीको एकदमै इन्तजारमा दर्शकहरू हुनुहुँदो रहेछ भनेर हामीलाई खुसी पनि छौँ।
आहा आहा
र दर्शकहरूको अपेक्षा अनुसारको फिल्म हामीले दिन सक्छौँ कि सक्दैनौँ, अझ बेटर क्वालिटीमा अझ हामी जान सक्छौँ कि सक्दैनौँ भनेर त्यो चिजलाई हामीले सक्दो प्रयास चाहिँ गरिरहेछौँ।
आहा क्रीको पब्लिसिटी म्याटरमा केन्द्रित हौँ होला। सबभन्दा सुरुमा ट्रेलर रिलिज भयो, त्यस पछाडि गीत छाडियो, अहिले गीत युट्युबको ट्रेन्डिङ नम्बर 1मा छ र ट्रेलरबाट केन्द्रित गरौँ होला। ट्रेलर छोडिरहँदाखेरि यति धेरै मिडियाको उपस्थिति थियो, क्यामेरा गन्दा 130वटा पुगेको समाचारहरू पनि आए। किन यति धेरै हाइप क्रीको बन्यो होला? ट्रेलरमै त्यति धेरै मिडियाको उपस्थिति हुनु र ट्रेलर रिलिज पश्चात त्यसले युट्युबमा पनि एक प्रकारको छाप बनाउनु, यसको पछाडि के हुनसक्छ दाइ?
मलाई जहाँसम्म लाग्छ, मैले पनि सोचेको थिइनँ हाम्रो ट्रेलर को रिलिजमा यति धेरै प्रेसका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो र उहाँले सपोर्ट गरिदिनु भयो, जुन चाहिँ अरू मेरो फिल्महरूमा पनि मैले देखेको थिइनँ। त्यही ताकि हाम्रो पत्रकार दाजुभाइ दिदीबहिनीलाई पनि क्रीको ट्रेलर हेर्नु, फिल्म हेर्नुलाई एकदमै कस्तो बनेको होला भन्ने एक्साइटमेन्ट रहेछ र त्यही अनुसार उहाँहरूले पनि राम्रो लागेर उहाँहरूलाई पनि चित्त बुझेर त्यो प्रकारले जुन प्रकारले हाम्रो फिल्मको बारेमा जनसमक्ष प्रचार गरिदिनु भयो, त्यसको लागि म सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीलाई म हृदयभरि आभार व्यक्त गर्न चाहन्छु र सबै दर्शक जसले गीत र ट्रेलर हेरेर हामीलाई हौसला प्रदान गर्नुभएको छ त्यसको लागि म ऋणी उहाँहरूसँग आभारी छु भन्नु, एकदमै आभारी छु म श्याम।
आहा दाइ, तपाईँले यो कुरा जोडिरहँदाखेरि गीतमा केन्द्रित हौँ होला। अहिले पछिल्लो समय नेपाली चलचित्रमा गीत लोक फ्लेभरका चल्तीको त्यो मार्केट लिइरहँदाखेरि क्रीमा समावेश वेस्टर्न प्याटर्नको गीत, जसले अहिले ट्रेन्डिङ 1 झन्डै झन्डै अब 30 लाखको हाराहारी युट्युब भ्युज पनि पाइसकेको छ।
हजुर,
के भन्नुहुन्छ गीतलाई लिएर चाहिँ?
तपाईँले भन्नुभयो हो, आजकल नेपाली फिल्ममा एउटा अलिकति फोक टाइपको लोकदोहोरी प्याटर्नको गीतहरू बढी चलिराखेको छ।
आहा
अब यो लोकदोहोरी गीतहरू डेफिनेटली हाम्रो संस्कृति हो, हाम्रो यो कल्चर हो र यसलाई यो हाम्रो मुटुभन्दा प्यारो जरुर छ।
आहा
अब त्यसले गर्दाखेरि पनि यो चाँडै क्याची हुन्छ र चाहिँ त्यसले गर्दाखेरि चाहिँ नि सिनेमा क्याची भइसकेपछि सिनेमा बजारमा बिक्छ होला भन्ने उद्देश्यले पनि साथीहरूले राखेको हुनसक्छ।
अँ अँ
हामीले पनि पहिला पहिला मैले पनि मेरो फिल्म राफ्टिङ रिसाउने टाइपको गीतहरू धेरै पहिला राखेको थिएँ।
अँ
त्यो अहिले पनि राख्दा नराम्रो होइन, राम्रै हो। तर मलाई चाहिँ के लाग्छ भने अलिकति वेस्टर्न र अलिकति नेपालीपन दुईवटा मिक्स भएको छ यति यति पानीमा।
अँ
किनभने अब आजको दिनमा हामीले हाम्रो प्रतिस्पर्धा विदेशी फिल्मसँग गर्नुपर्नेछ। किनभने जरुर यस हिजोको दिन थिए एकचोटि हाम्रो नेपाली सिनेमा हाम्रो दर्शकले हेरिदिनुहोस् भनेर हामी उहाँहरूलाई रिक्वेस्ट गर्नुहुन्थ्यो र नेपाली सिनेमा भनेर माया गरेर हेरिदिनुहुन्थ्यो।
जरुरत पनि छ। अँ
अब आजको दिनमा आज 50औँ वर्ष भइसक्यो नेपाली फिल्म।
हो।
अब आज हामीले एकचोटि हेरिदिनुहोस् भनेर भन्न मिल्दैन। हामीले राम्रो चिज दिनुपर्छ, नयाँ नयाँ चिज दिनुपर्छ। र आजको प्रतिस्पर्धाको दुनियाँमा चाहिँ नि अब हाम्रो सिनेमा भन्दाखेरि सिधै भन्नुपर्दाखेरि चाहिँ नि 100-200 करोडमा बनेको हिन्दी सिनेमासँग हाम्रो चाहिँ टक्कर छ।
अँ
हाम्रो सिनेमा मुस्किलले अहिले 2-3 करोडमा फिल्म बन्न थाल्यो होइन, राम्रो बजेटको फिल्म 3-3.5 करोडसम्म बन्न थाल्यो भने 3 करोडको सिनेमाले 300 करोडको सिनेमालाई हामीले टक्कर दिनु छ।
अँ
त्यहाँ नै हाम्रो ठुलो चुनौती छ। भनेदेखि भोलिको दिनमा हामीले त्यो चुनौतीलाई पार गर्दै not only Bollywood, हामीले हलिउडको लेभलमा पुग्नको लागि चाहिँ हामीले नयाँ नयाँ चिजहरू नै गर्नु जरुरी छ।
हो।
अनि मात्रै हामी प्रतिस्पर्धाको दुनियाँमा अगाडि आउँछौँ।
अँ
पुरानै चिज गरेर बसिरह्यौँ भने त्यस ठाउँमा सधैँ अड्किरहन्छौँ। पुरानो चिजको संरक्षण जरुर गर्नुपर्छ, तर त्यो चल्छ भनेर त्यसमा डिपेन्ड हुनु चाहिँ हुँदैन भनेर लागेर नयाँ चिज गरेको हो।
यहाँले भन्नुभयो बलिउड मात्र होइन हलिउडसम्म टक्कर लिने नेपाली सिनेमा बनाउन जरुरत छ भनिरहँदाखेरि 2-3 करोड यसमा खर्चिएको कुरा पनि सिम्बोलिक रूपमा मैले पाएँ।
हजुर,
यसर्थ दाइ, यो युट्युबमा छोडिएको सामग्रीलाई चाहिँ अत्याधिक यो भ्युज जानुको कारण चाहिँ के जस्तो लाग्छ? जस्तो अनमोलले अलिकति ग्याप राखेर फिल्म खेलेका कारण हो या मेकिङको त्यो क्वालिटीलाई नै मन पराइयो दर्शकबाट, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ तपाईँको होइन, हुन त आजकल भ्युजहरू चाहिँ नि फल्स भ्युजहरू पनि आउँछ भन्ने पनि धेरै सुनिएको छ इन्डस्ट्रीमा।
हो हो।
कति फिल्मका फल्स भ्युजहरू पनि आइराखेको इन्डस्ट्रीमा सबैलाई थाहा विदित भइराखेको छ।
अह
कतिको जेन्युन पनि आइरहेको छ। यसले चाहिँ के मिसगाइड गरिरहेछ त भने जेन्युन कति दर्शकले हेरेका हुन्, अब कुनै मनै नपरेका नराम्रा चिजको पनि भ्युज बढिराखेका पनि छन् होइन, कुनै राम्रो चिजको पनि कम कम थोरै भ्युज आइराखेका पनि छन्।
अह छन् हो।
तर राम्रो चिज सधैँ राम्रो नै हुन्छ। र एउटा चिज चाहिँ के छ भने भ्युजले मात्रै चाहिँ ओहो यति करोडले मान्छे हेरेछ भन्ने भन्दा पनि अब आजकल युट्युबको ट्रेन्डिङमा पनि गानाहरू आउँछ।
अह
ट्रेन्डिङलाई चाहिँ नि तपाईँले चाहिँ त्यो जुन गाना आउँछ त्यो युट्युब ट्रेन्डिङको चाहिँ जेन्युन जस्तो लाग्छ मलाई।
अह
र त्यो ट्रेन्डिङको आधारमा पनि यो फर्स्ट यो सेकेन्ड भन्ने पनि थाहा हुन्छ। र भ्युजको चाहिँ आजकल अलिकति कन्ट्रोभर्सीहरू आइराखेको छ, तर त्यसमा जानुभन्दा पनि हामीले जेन्युन चिजमा आफ्नो राम्रो चिज छ भनेदेखि त्यसको अटोमेटिकली भ्युजहरू बढेको हुन्छ। नराम्रो चिजलाई हामीले अननेसेसरी बुस्ट गरेर त्यो इन्डस्ट्रीमा त्यो it doesn't look nice, मलाई राम्रो लाग्दैन यस्तो चिजहरू।
ओके दाइ, अब अलिकति सुटिङको पाटोमा जाउँ होला। फिल्म सुटिङ गरिरहँदाखेरि लम्बियो पनि र लम्बिनुको कारण पनि बजेट अलिकति हाई भएको हुनसक्छ।
हजुर,
खास यो बिचमा सुटिङ निर्धारित समयमै नसकिएर अलिकति लम्बिनुको कारण के थियो?
यसको दुई तिनवटा कारण छ श्यामजी। एउटा कारण त कुनै पनि राम्रो चिज गर्दाखेरि समय जरुर लाग्छ होइन, र त्यसको लागि समय, पैसा, मेहनत तिनटै चिजको इक्वल्ली इम्पोर्टेन्स हुन्छ।
अह अह
अब त्यो पनि हामीले सक्दो आफ्नो तर्फबाट मेहनत गर्नका लागि त्यो समय पनि लाग्यो। सेकेन्ड रिजन चाहिँ नि यो फिल्ममा अलमोस्ट अनमोलको दुईवटा गेटअप तपाईँले देख्नुहुन्छ, एउटा कपाल लामो पारेको अनि एउटा कपाल छोटो पारेको, र एउटामा एकदमै उसको बडी फ्यान्टास्टिक अलिक दामी देखिनु पर्ने थियो र अर्कोमा पुरानो अनमोल जुन चक्लेटी अनमोल देखिनु पर्ने।
हो हो। अह
एकै त्यो एउटै फिल्ममा कुनै बेला बडी ठुलो देखाउनु पर्ने, कुनै बेला कपाल लामो देखाउनु पर्ने, कुनै बेला त्यो तालमेल मिलाउनको लागि पनि समय लाग्यो।
अह अह
कुनै बेला त्यो मिलेन, यसो एउटै सेड्युलमा गर्नु मिलेन, त्यसको लागि पनि समय लाग्यो।
अह
अर्को त्यसपछि वेदर पनि अब पानी परेको मौसममा गएर हामी पोखरामा सुटिङ गर्न जाँदा पानी परेको परे गऱ्यो। अब राम्रो चिज देखाउनको लागि हामी सिधाएर नराम्रो चिज जे पाए त्यो गरौँ न भनेको भए हामी सिधाएर हामी अहिलेसम्म दर्शकलाई देखाइसक्थ्यौँ। तर जबसम्म हामी आफैलाई चित्त बुझ्दैन त्यो चिज दर्शकलाई कसरी दिउँ भनेर यसको मतलब फेरि यो होइन कि हामीले असाध्यै राम्रो सिनेमा बनाएको छौँ, हाम्रो कहीँ त्रुटि छैन, यो चाहिँ होइन।
हो।
फेरि जरुर केही कमी कमजोरी होलान्, आफ्नो तर्फबाट कोसिस गरेको छौँ।
बाँकी त अब दर्शकहरूले तपाईँहरूले हेरेर मूल्याङ्कन गर्ने चिज हो यो।
अनमोललाई दुई रूपमा ढाल्न पनि टाइम लाग्यो भनिसके पश्चात त्यो कपाल जति लामो छ नि ट्रेलरमा देखिएको, कति महिना जति लागेको थियो दाइ?
हजुर, यसको झन्डै कपाल उसले पाल्दाखेरि झन्डै 8 महिनाभन्दा बढीसम्म उसले त्यो कपाल पाल्नु परेको थियो। र मोस्टली पहिला हामीले कपालको सिनहरू नै बढी गऱ्यौँ, कपालको सिनहरू। र त्यो कपालको सिनहरूलाई हामीले चाहिँ नि सँगसँगै अर्को सर्टहरू पनि गर्न मिल्ने भएको भए चाहिँ हाम्रो फिल्म अलिक फास्ट हुन सक्थ्यो। किन त्यो सिद्धिसकेपन फेरि कपाल काटेर होइन, फेरि त्यसपछि तपाईँको बडी एउटा अलिकति हेभी बडीमा सुटिङ पहिला गऱ्यौँ, अनि त्यो सिद्धिसकेपछि अर्को पार्टमा आएर फेरि बडी अलिकति सानो बनाउनु पर्ने, अलिकति क्युट देखाउनु पर्ने, त्यसमा आएर अनि लास्टको अलिकति क्लाइम्याक्स जस्तोमा फेरि हेभी बडी, त्यो चिजलाई पनि फेरि मेन्टेन गर्दाखेरि चाहिँ अलिकति समय बढी लाग्यो। यो चिजको हामीलाई पनि पहिला एक्सपिरियन्स थिएन।
बडी चाहिँ कति बढाएको छ उसले फिल्मको लागि?
अब त्यो तपाईँले भन्नु न, तपाईँले जुन प्रकारले अहिले पहिला होस्टेलमा, जेरीमा, तपाईँले ड्रिम्समा अनमोललाई हेर्नु भएको छ, त्योभन्दा एकदमै एब्सोल्युटली चेन्ज तपाईँले पाउनुहुन्छ फिल्ममा।
हो, ड्रिम्समै भनौँ।
जुन ट्रेलरमा हेर्नु भएको छ त्योभन्दा अझ बेटर फिल्ममा छ, अझ बेटर त्यसलाई ट्रेलरमा भन्दा पनि होइन।
दाइ, तपाईँ अनमोलको बुबा भुवन केसी भनेर मैले यो प्रश्न गरिरहेको होइन, तपाईँ मेकरको हिसाबले मैले यो प्रश्न सोध्न चाहेको। जस्तो अनमोलले चक्लेटी बोयको रूपमा एउटा मार्केट बनाइसकेको थियो, यो प्याटर्नै चेन्ज गरियो र उसलाई चाहिँ एक्सन अवतारमा क्रीमा उतारिएको छ। यो तपाईँ यो मेकरको हैसियतले के भन्नुहुन्छ? यो कथाले माग्यो या अब अनमोललाई होइन, ऊ भर्सटाइल मान्छे हो र उसले चक्लेटी पनि त्यत्तिकै निर्वाह गर्न सक्छ र एक्सनमा पनि ऊ निपुण हो भनेर देखाउनका लागि त्यो गरिएको हो या के हो?
डेफिनेटली एउटा मेकरले, एउटा प्रड्युसरले, जुनसुकै प्रड्युसरले पनि, जुनसुकै डिरेक्टरले पनि आफ्नो फिल्म राम्रो र आफ्नो एक्टरलाई त्यो उसको सबै चिजहरू देखाउन कोसिस गरि नै हाल्छ। भनेपछि जुन प्रकारको क्रिमा अनमोलको रोल थियो, त्यो रोल अनुसार उसले पर्फेक्ट उसको हुनु पर्यो एभ्री एङ्गलबाट, as a performance wise, as a body figure wise, every एङ्गलबाट त्यो हुनुपर्ने कारणले गर्दाखेरि उसले अनमोलले पनि यसमा धेरै मेहनत गरेको छ। अब चक्लेटी, अब जस्तो अनमोलको फ्यानहरूले जेरीमा अथवा ड्रिम्समा उसलाई उसको चक्लेटी अनुहार जुन मन पराउनु भएको छ त्यसलाई पनि हामीले दिनु पर्यो र त्योभन्दा नयाँ चिज पनि दिनु पर्यो। फिल्ममा त एउटै चिज त सधैँ मोनोटोनस हुन्छ नि, मैले जस्तै अघि न गीतको बारेमा पनि एउटै चिज त मोनोटोनस हुन्छ नि, सो नयाँ चेन्ज दिनको लागि हामीले त्यो गऱ्यौँ र त्यो अनुसार अनमोलले मेहनत पनि धेरै गरेको छ।
हो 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 हो। के लाग्छ अब फिल्म रिलिजको सङ्घारमा छ, अलिकति उत्साहित पनि हुनुहुन्छ होला, किनकि विगतका दिनका सफलताले गर्दा उत्साहित हुनु जरुर त्यो पर्छ पनि, र अर्कोतिर डर पनि हुनसक्छ किनकि विगतका ती सफलतामा यो पटक केही चुक्ने हो कि भन्ने पनि।
हजुर हजुर
र अनमोल पनि अब मिडियामा बिस्तारै हिँड्ने कुरा हो। के छ अनमोल कहिलेबाट मिडियाका लागि ऊ हिँड्छ होइन, र के के बनाउनु भएको छ पब्लिसिटीका स्ट्राटेजीहरू मेकरको हिसाबले? फिल्म लाग्न अब 26 गते आउन धेरै समय बाँकी छैन, पर्खाइ छ दर्शकको।
श्यामजी, म फिल्म इन्डस्ट्रीमा लागेको अब भर्खर लागेको पनि होइन र सफलता असफलता पनि मैले धेरै देखिसकेको छु।
होइन, तपाईँको त 3 दशक ज्यादा नागिसक्यो। हो हो।
अब त्यति बेला कुसुमे रुमालको सिल्भर जुब्ली हिट नेपालको फर्स्ट फिल्म हुँदा अथवा चिनोको मेरो जुन फिल्म चिनोको सिल्भर जुब्ली हिट हुँदा या कन्यादान 100 डेज हुँदा या करोडपति 100 डेज हुँदा या तपाईँको नेपाली बाबु 100 डेज चल्दाखेरि पनि मैले कहिले पनि त्यो सफलतालाई अब म एकदमै ठुलो मान्छे भएछु भनेर त्यो घमण्ड गरेर मैले यस्तो सिनेमा बनाएँ, मैले यस्तो यो रेकर्ड राखेँ है, आजको यस्तो मेरो रेकर्ड भयो भनेर त्यो सफलतालाई मैले कहिले पनि उ गरिनँ।
अँ अँ अँ
मैले जहिले पनि त्यसलाई एउटा अझ त्योभन्दा बेटर बनाउनेमा म लागेँ। अब यहाँ अझ कति अरू मेकरहरू पनि हुनुहुन्छ जुन सफलतामा हामीले यस्तो गरेका छौँ, हाम्रो यो क्रेडिट भयो, हामीलाई कसैले जित्न सक्दैन भन्ने मान्छेहरू पनि हाम्रो यहाँ देखिएको छ। नेपालमा हामी कसैसँग प्रतिस्पर्धा गर्नलाई सिनेमा बनाएको होइन, हामी सिक्दैछौँ, हाम्रोबाट धेरै अझ कमी कमजोरी छ धेरै, किनभने हाम्रो छलाङ धेरै, हामीले नेपाली सिनेमालाई जित्ने होइन, हामीले जुन दिन बलिउडको सिनेमालाई जित्न सक्छौँ त्यो दिन चाहिँ केही हदसम्म बढी खुसी होला र धेरै सिक्न बाँकी छ। र यसमा यसका कमी, त्यसले गर्दाखेरि यसका कमी कमजोरी पनि दर्शकबाट औँल्याइदिएर हामीले आगामी दिनमा फेरि अझ राम्रो गर्ने कोसिस गर्छौँ। तर प्रयास चाहिँ जे होस्, हामीले विदेशी सिनेमालाई टक्कर लिनुको लागि नै गर्नुपर्ने हुन्छ। नेपाली सिनेमा भनेको हामी सबै दाजुभाइहरूको सिनेमा हो, हामी सबैको सिनेमा चल्नुपर्छ भन्ने म मान्यता राख्छु।
दाइ, सुटिङको दौरानमा तपाईँ मेकरको हिसाबले सँगसँगै रहनुभयो, अनमोलले यो फिल्मलाई कसरी लिएको छ? उसले सुटिङका अवधिमा के गुनासोहरू के गर्यो? तपाईँ मेकर हुनुहुन्छ, गुनासो त अवश्य पनि एक्टर हो, उसले गर्न सक्यो होला, गर्यो होला, केही उसको गुनासो थियो होला?
यस्तो हो, अब कस्तो भनेदेखि भन्यो भने हामी हाम्रो टेक्निकल पार्ट हाम्रो नेपाली फिल्ममा अझ पनि हामीलाई गाह्रो छ टेक्निकल पार्ट। अन्त टेक्निकल पार्ट गाह्रो भन्दा पनि हाम्रो बजेट जुन सिनेमामा अहिले हामीले खर्च गर्छौँ, यदि हामीले पनि 300 करोडको बजेटमा या 200 करोडको बजेटमा सिनेमा बनाउने हाम्रो मार्केट भइदिएको भए हामी बनाउँथ्यौँ र हामी ती विदेशी सिनेमासँग अहिले नै राइट now हामी प्रतिस्पर्धा गर्थ्यौँ। तर हामीले 2-3 करोडको सिनेमाले 300 करोडकोसँग हामी अहिले पनि प्रतिस्पर्धा गरिराखेको छौँ, गर्न तयार छौँ। त्यसको लागि एउटा एक्टरले गर्नुपर्ने चिज सबै गरेको छ, तर एक्टरले भन्दा पनि बाँकी प्रड्युसर र टेक्नोलोजी, त्यसको टेक्नोलोजीमा कतिवटा हामीले सोचेका यस्तो गर्न सक्थ्यौँ भन्ने हाम्रो दिमागमा भएका कुराहरू पनि सर्कमस्टान्सेसले हामीले गर्न सक्दैनौँ because of our market, होइन। त्यो चिजले गर्दाखेरि नभए हाम्रो एक्टरहरू कुनै विदेशको एक्टरभन्दा कोही पनि कोही कम छन् जस्तो मलाई लाग्दैन।
कम छैन। दाइले बारम्बार बलिउड र हलिउडको कुरा जोड्दाखेरि मलाई एउटा गर्वको साथ भन्न मन लागेको कुरा, सेयर गर्न मन लागेको कुरा, अनमोल केसीको न्युज बारम्बार बलिउडबाट प्रकाशित भइरहेको छ होइन, एउटा एकदमै पोजिटिभ वेले लिने कुरा हो। र योभन्दा अगाडि बलिउडले त्यति मान्यता हाम्रा नेपाली सिनेकर्मीलाई अथवा कलाकारलाई दिएको पनि थिएन। अहिले बलिउडमा अनमोलको एकपछि अर्को न्युज आउँदा तपाईँलाई कस्तो फिल हुन्छ दाइ?
होइन, जे होस् अब उनीहरूलाई पनि चासो भएछ, बलिउडको मान्छेहरूलाई पनि हाम्रो फिल्म इन्डस्ट्रीबारे चासो भएछ।
अह अह
हाम्रो एक्टर एक्ट्रेसहरूले के के गर्दैछन्, हाम्रो टेक्निसियनहरूले के गर्दैछन्, नेपाली फिल्मको मार्केट कहाँसम्म पुग्यो, उनीहरूलाई चासो भएछ।
अह
त्यो नै ठुलो कुरा हो। आज चासो भएछ भने भोलिको त्यो दिनमा चाहिँ नि ए भनेपछि हाम्रो फिल्मसँग पनि उनीहरू अलिकति स्केर्ड भएछन् भन्ने चाहिँ लाग्छ मलाई।
अब दाइ फिल्मको विषयवस्तुतर्फ केन्द्रित हौँ। क्री, विशेष त यो संस्कृत वर्ड र टाइटलबाट पनि धेरै मान्छेहरूले अब धेरै आफ्नै अनुमान लगाउन सक्छन्। क्री चाहिँ मूलत कस्तो विषय उठान गरिएको फिल्म हो?
क्री म भनिदिन्छु, क्री चाहिँ कस्तो भनेदेखि तपाईँको क्री शब्द संस्कृतबाट लिएको शब्द हो। यसको मतलब हो संस्कृतबाट चाहिँ नि बदला, रिभेन्स हो।
आहा
सो यो Kree subject it's a love story, pure love story and revenge, यो दुइटै मिक्स भएको चलचित्र हो।
आहा आहा आहा
र यो चलचित्रमा सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई यो सिनेमाले अट्र्याक्ट गर्छ, किनभने यो कथा नेपाली जस्तो ड्रिम्स अथवा गाजलु चाहिँ नि हामीले अनमोलको टिनेजर्स फ्यानहरूलाई मात्रै टार्गेट गरेर बनाएको थियौँ भने यो 3 करोड नेपालीलाई नै टार्गेट गरेर बनेको फिल्म।
आहा
र यो सिनेमा हेरिसकेपछि श्यामजी म तपाईँलाई भन्छु कि यो प्रत्येक नेपालीले यो हामीलाई हाम्रो कथा हो र हामीलाई पनि जिन्दगीमा घट्न सक्ने कथा हो भनेर फिल गर्नुहुन्छ। र यति पनि म तपाईँलाई भन्छु कि यो सिनेमामा एउटा हामीले म्यासेज पनि दिन खोजेको छौँ।
आहा
It's a message oriented film हो यो, कमर्सियल तथा म्यासेज। र यसमा कुनै अभद्र किसिमको डायलग या सिनहरू राखिएको छैन, जबकि परिवारले बसेर हेर्न सक्नुहुन्छ, होइन। र यसबाट म्यासेज पनि के दिन सकिन्छ भने हाम्रो देशमा अझ पनि कतिवटा चिजमा चाहिँ नि अझ पनि संविधानमा केही हेरफेर गर्न सकिन्छ कि, संविधानमा त्यो चिज केही त्रुटि भएको छ भने अझ पनि राख्न सकिन्छ कि भन्ने म्यासेज पनि यो सिनेमाबाट हामीले दिन खोजेको छौँ।
आहा
यो सिनेमामा हाम्रो प्रिमियरमा हाम्रा वरिष्ठ नेताहरूलाई पनि हामी बोलाउनेछौँ र देखाउनेछौँ कि केही म्यासेज उहाँहरूले लिएर सायद यो सिनेमाको मार्फत केही संविधानमा चेन्ज गर्ने कुराहरू पनि यसमा जरुर आउन सक्छ।
ए अह भनेपछि गहन विषय रहेछ, देशको कानुनलाई पनि छोएको छ यो फिल्मको विषयले।
एकदम गहन, डेफिनेटली छोएको छ।
ओके दाइ, यो त अब झन् उत्सुकताको विषय पनि बन्यो, किनकि दर्शकहरूले यति बेला हेरिरहँदाखेरि नेताहरूलाई समेत सतर्क गराउन र संविधान संशोधनको विषय समेत तपाईँले भनिरहँदाखेरि यो त जरुर हरेक व्यक्तिले हेर्नै पर्ने फिल्म बनेको रहेछ।
हजुर हजुर, होस्। कुनै चिजमा कुनै चिजमा संविधानमा पनि चाहिँ नि लेख्न बाँकी भएका कुराहरू चाहिँ नि यसले घचघच्याउनेछ र त्यसलाई संशोधन हुन्छ भन्ने हाम्रो विश्वास छ।
आह आह दाइ, अनमोल आफैमा स्टार हो, उसका आफ्नै फ्यान फलोवर्स छन्, यसमा नो डाउट। उसको लागि फिल्म हेर्न जुनसुकै वर्गका मानिस हल आउँछन् र मल्टिप्लेक्समा पनि अनमोलका फिल्म आइसके पश्चात एउटा हिन्दी सिनेमालाई प्रायोरिटी नदिकन नेपाली सिनेमा चलाउनुपर्छ भन्ने एउटा जुन अहिले संस्कार बसिरहेको छ, यो कुरा जोडिरहँदाखेरि म नवनायिकामा केन्द्रित हुन्छु। तपाईँ त मेकर हुनुहुन्छ, अदिति बुढाथोकी जो नवप्रतिभा हुनुहुन्छ, नवनायिकालाई नै किन राखियो? अलिकति चलेकै एक्सपिरियन्सवाला नायिकालाई पनि राख्न सकिन्थ्यो होला। अनमोललाई स्क्रिन सेयर गरिरहँदा को एक्टर्सको रूपमा किन नयाँ नै राखियो दाइ?
अब यस्तो हो, किनभनेदेखि कुनै पनि हाम्रो सबै कुनै पनि एक्ट्रेसलाई हामी लिन सक्थ्यौँ यो फिल्ममा, होइन।
आहा
कुनै पुरानो एक्सपिरियन्स आर्टिस्टलाई पनि हामी लिन सक्थ्यौँ र कुनै बेला अनमोलले उहाँहरूसँग पनि नखेल्ने होइन, जरुर खेल्छन् है।
अँ अँ
यसको मतलब सधैँ अनमोल नयाँ नायिकामासँग मात्र खेल्ने होइन, तर समय परिस्थिति नै यस्तो बनिदियो कि यो सब्जेक्टमा हामीले हेर्दा हेर्दै यसमा पनि नयाँले नै डिमान्ड गरेको कारणले मात्रै हामीले लिएको हौँ।
होइन। अँ
अब नयाँलाई लिँदा पनि जस्तै हामीले सम्राज्ञीलाई लियौँ होइन आज, किनभने नयाँ आर्टिस्टहरूको पनि हामीलाई अलिक खाँचो छ, राम्रो राम्रो आर्टिस्टहरू नयाँ पनि आउनुपर्छ, चाहे हिरो होस् चाहे हिरोइन होस्।
अँ
जस्तो अहिले सम्राज्ञी आयो अथवा आनाजी आउनुभयो, सृष्टिजी आउनुभयो भनेदेखि नेपालमा पनि अब राम्रो राम्रो सम्भावना बोकेका सबै आर्टिस्टहरू आउँदैछन् भनेदेखि त्यसले इन्डस्ट्रीलाई एउटा योगदानै हुनेछ।
हो।
त्यसले जति धेरै आर्टिस्ट भयो उति हाम्रो आर्टिस्टको पावर बढ्नेछ भन्ने पनि हामीलाई लाग्छ।
यहाँले ख्याल गर्नुभएको छ अनमोलले खेलेका फिल्ममा नायिकाहरू दोहोरिएका छैनन् नि?
हजुर, मैले पनि ख्याल पनि गरेको छु, मैले पत्र पत्रिकामा पढेको पनि छु, तर त्यो चाहिँ नि कस्तो भने यो अनमोलको पनि चाहना होइन, होइन, यो स्टोरीमा चाहिँ नि ल नयाँ नै फिट हुन्छ होला भनेर त्यस्तो हुन गएको मात्रै हो, कोइन्सिडेन्ट मात्रै हो यो।
बाबुको गुण छोरामा कतिको सरेको पाउनु भएको छ? किनकि आफ्नो जीवनकालमा पनि निकै उत्कृष्ट फिल्म यहाँले दिनुभयो र एउटा नाम यहाँको त्यो ब्रान्ड बनिरह्यो र अहिले अनमोलले पनि जुन बाटो पछ्याएको छ एकपछि अर्को बुबाको झैँ सफलता उसले हासिल गरेको छ लगातार, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर। अब केही कुरामा उसको मेरो गुण उसकोमा सरेको छ, मेरो राम्रो चिजहरू सरेको छ, कुनै चिजहरू मेरो नराम्रो चिजहरू फेरि उसकोमा सरेको छैन होइन।
छैन।
जस्तै अब राम्रो चिजहरू भन्नुपर्दा जस्तै पहिलादेखि मलाई पनि लाग्थ्यो कि सिनेमा धेरै खेल्नुभन्दा थोरै उत्कृष्ट, र जसले जुन सिनेमा भोलि कुनै पनि विदेशीले हेर्दा अथवा इन्टरनेसनल मार्केटमा कहीँ देखाउन पर्दा, हाम्रो नेपाली सिनेमा देखाउन पर्दा अलि त्यसले नेपालको इज्जत राखोस्, ए त्यो सिनेमाको म वान अफ the part हुन पाऊँ भन्ने विचार गरेर मैले खेल्थेँ। त्यसै गरेर नि अनमोलले पनि थोरै खेलेर पनि अहिलेसम्म उत्कृष्टै खेल्ने विचार उसले गरिराखेको छ। त्यो उसको मेरो राम्रो पक्ष उसले लिएको जस्तो मलाई लाग्छ होइन। त्यसै गरी फिल्मप्रति सिन्सियर जुनको प्रतिभावना जुन मेरो पनि पहिलादेखि थियो त्यो पनि अनमोलमा छ। अब एउटै कुरा चाहिँ कस्तो भने अनमोलको मेरो डिफ्रेन्स चाहिँ कस्तो छ भनेदेखि म चाहिँ अलिकति फ्रेङ्क नेचरको, जहाँ चाहिँ चाँडै घुलमिल हुन सक्ने होइन, अनि मलाई कुनै बेला डिस्कोज क्लब्स होइन अब गएर साथीभाइहरूसँग रमाइलो पनि गर्न मन लाग्ने होइन, त्यो चाहिँ मेरो बानी र अनमोलको बानी एकदमै फरक छ। ऊ चाहिँ एकदमै रिजर्भ टाइपको, अनि घरमै बस्न मन पराउने, बाहिर त्यति कुनै उसमा डिस्कोज बारहरू क्लबतिर जानु मन नगर्ने रिजर्भ टाइपको, त्यो नेचर चाहिँ उसको र मेरो एकदमै फरक छ।
अबको 10 वर्षपछि आफ्नो छोरा अनमोल केसीलाई कुन रूपमा हेर्ने चाहना छ तपाईँको?
म त के भन्छु भने अनमोल अब आजको दिनमा त मेरो छोराभन्दा पनि एउटा देशको एउटा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले एउटा सम्भावना बोकेको एउटा नायकको रूपमा लिइराख्नु भएको छ भने अनमोलले गएर जुन चिज मैले मेरो सपना थियो कि एक दिन हाम्रो नेपाली फिल्म इन्डस्ट्री विश्वव्यापी संसारभरि फैलियोस्, सारा संसारले हाम्रो चलचित्र हेर्न पाउन् र त्यसपछि फिल्म not only entertainment, हाम्रो चलचित्र संसारभरिमा सबले हेर्न पाए भने त्यसबाट हाम्रो भाषा संसारभरिले मान्छेले बुझ्थे, जसरी आज हामी हिन्दी भाषा बुझ्छौँ त्यसै गरी हाम्रो कल्चरहरू सबले देख्न पाउँथे, हाम्रो टुरिज्महरूको विकास हुन्थ्यो भन्ने मेरो सपना थियो।
हो।
त्यो मैले पुरा नगरे पनि एटलिस्ट अनमोलको पालामा उसले पुरा गरिदियो भनेदेखि त्यसबाट नै मलाई आत्मालाई मलाई शान्ति हुन्थ्यो। या अनमोलको पालामा नभए पनि अनमोल जस्तै भावना बोकेको अरू नयाँ प्रतिभाहरूले गरिदियो भने पनि म एज अ सिनियर आर्टिस्ट म एकदम दिलबाट खुस हुनेछु।
दाइ, नेपाली सिनेमाको 50 वर्षको यो इतिहासमा 4-5 वर्षको दौरानमा अनमोलले जुन स्थान कायम गरेको छ यो सराहनीय छ र धेरैले सेल्युट पनि गरेका छन्। आज उसैले अभिनय गरेको फिल्म क्री, जसमा तपाईँको निर्माण छ, सुभाष गिरीले पनि यसमा संयुक्त होइन लगानी लगाउनु भएको छ। यो फिल्मको विषयमा विस्तृत जानकारी दर्शकलाई गरायौँ। मैले सोध्न छुटेका र तपाईँलाई भन्नु लागेका केही कुरा छन् भने दर्शकलाई अन्तिममा।
त्यस्तोमा जहाँसम्म लाग्छ नेपाली सिनेमा राम्रो सिनेमालाई पनि चाहिँ मल्टिप्लेक्समा हलहरू नदिने, मल्टिप्लेक्समा हिन्दी सिनेमा मात्रै चल्ने प्रथा थियो होइन।
अँ अँ अँ
अनि अब आफ्टर अब अनमोलको फिल्महरू आइसकेपछि एउटा अडियन्सलाई, एउटा जो हिन्दी सिनेमा या इङ्ग्लिस सिनेमा मात्रै हेर्ने अडियन्सलाई पनि मल्टिप्लेक्समा ग्र्याब गर्नु सफल भयो होइन। त्यो चाहिँ नि अब हाम्रो सिनेमा आज हिन्दी सिनेमाको तुलनामा पनि अलि बढी सोचहरू हामीलाई नेपाली सिनेमालाई बढी इम्पोर्टेन्ट दिने जुन चाहिँ सुरुवात भयो र नेपाली फिल्मको स्टारहरूले पनि हिरोहरूले पनि आफूले मेन्टेन गर्न सक्ने, कलाकारितामै लागेर आफूले मेन्टेन गर्न सक्ने पारिश्रमिकहरू तँलाई यतिसम्म दिन्छु खेल्दे भन्ने किसिमको जुन प्रकारले एउटा माहौल खडा गर्न सक्यो होइन, त्यसले सबैलाई बेनिफिट छ, सबैलाई बेनिफिट छ। त्यो चिजलाई चाहिँ सबै इन्डस्ट्रीको मान्छेहरूले पनि अनमोलले यस चिजहरू भित्र्यायो भन्ने जुन तारिफ गरेको सुन्दाखेरि मलाई लाग्छ कि केही गरेछ अनमोलले, जुन चिज अझ उसले धेरै गर्न बाँकी छ, त्यसको लागि म ह्याप्पी छु। र not only अनमोल, मैले अघि नै भने नि, अब यसै गरी नै हामीले अरू कलाकार साथीहरूले पनि बेस्ट फिल्म मात्रै दिने, राम्रो सिनेमा दिने र हामीले आफ्नो फिल्म इन्डस्ट्रीलाई स्ट्रङ बनाएर जस्तै सुकै मजबुत बाहिरका सिनेमा आयो भने पनि तिनीहरूलाई हलबाट अलिकति पछाडि धकेल्ने, हामीले आफूले क्यापेसिटी बनायौँ भने हामीले चाहिँ परनिर्भरता हामीले देख्यौँ नि अस्ति जस्तो तपाईँको श्यामजी, हामीले नाकाबन्दीकै बेलामा पनि त नाकाबन्दीको बेलामा हरेक क्षेत्रमा चाहिँ नि हामीले परनिर्भर गर्दाखेरि, अरूलाई माया गर्दाखेरि, अरूप्रति विश्वास गर्दाखेरि भोग्यौँ नि।
हो। हो हो हो।
किन हामी अरूप्रति विश्वास गर्ने? हाम्रै देशको कलाकार, हाम्रै देशको स्पोर्ट्सम्यान, हाम्रै देशको डक्टर, हाम्रै देशको इन्जिनियरप्रति हामी किन विश्वास नगर्ने? हाम्रै देशको जर्नलिस्टप्रति हामी किन, अरूको पत्रिका हेरेर हामी किन मक्ख हुने? हाम्रै देशको what a magazine भन्ने किन मक्ख नहुने? हामी एक एकजनाले त्यस्तो गऱ्यौँ भनेदेखि एक दिन हामीले विदेशीमा परनिर्भरता हुनु पर्दैन भन्ने मलाई लाग्छ।
वाउ, निकै राम्रो सोच दाइको, र दाइको सोचप्रति पत्रकारको पनि सकारात्मक सोच नै छ। दाइ अब अन्तिमतिर यो पनि भनिदिनुहोस्, अनमोलले एक्सन त्यो गरिरहँदाखेरि चन्द्र पन्तले होइन डाइरेक्सन गर्नुभयो, एक्सन पाटोमा कतिपय अब घाउ चोटपटक लाग्ने सम्भावना पनि हुन्छ होइन, र अब त्यो नमिल्दाखेरि बिरामी थलिनेसम्म अवस्था हुन्छ।
हो, एकदम तपाईँ एकदमै अब सुटिङमा त अब कतिचोटि त्यो लड्दाखेरि तपाईँको उसको यहाँ पछाडि ब्याकबोनमा एकदम भएर कति रेस्ट लिनुपर्ने भयो, कति 6-7 दिनसम्म हिँड्न नसक्ने पनि भएको छ।
अनमोलको के भयो, त्यस्तो के भयो? ब्याकबोनमा के प्रब्लम छ दाइ?
एक ब्याकबोनमा अलिकति हिँड्दाखेरि एकदमै त्यो ढाडमा दुख्नेहरू प्रब्लम्सहरू, त्यो समरसल्टहरू गर्दाखेरि प्रब्लम्सहरू आउने। अरू बाँकी तपाईँको त्यसपछि सुटिङमा, नाइट सुटिङमा पानी परेकोमा फाइट गर्दाखेरि एकदमै निमोनिया भएर 2-3-4 दिनसम्म ज्वरो आएर गर्ने। तर त्यस्तो हुँदाखेरि पनि उसले कहिले पनि सुटिङमा मलाई यस्तो भयो भनेर नभन्ने, सुटिङ पछि मात्रै बरु उसले भन्ने, सुटिङमा चाहिँ ज्यान दिएर उसले गर्ने, उसको जुन मेहनत जुन देखिन्छ त्यो चिज फिल्ममा देखिएको छ।
दाइ समग्रमा क्रिकको कुराकानी भयो, अनमोलको विषयमा कुराकानी भयो, र अनमोल पनि अब छिट्टै मिडियामा आउँदैछ होइन, यो कुरा यहाँले पटक पटक भनिरहनु भएको छ। दाइलाई अग्रिम शुभकामना। निकै महँगो बजेटमा यो फिल्म निर्माण गरिएको छ। यहाँले भने जस्तै बलिउड हलिउडसँग हाम्रो टक्कर हो, प्रतिस्पर्धा हो।
हो हो,
not only अनमोल, सबै अनमोल जस्ता अझ अन्य कलाकारको पनि जन्म भयो भने हामी बलियो हुन सक्छौँ।
जरुर, हजुर, हो
र दाइको त एकदमै 3 दशकभन्दा बढी यो अवधि पार गरिरहँदाखेरि कुनै समय आफूले खेलेर एउटा भूमिका निर्वाह गर्नुभयो र योगदान दिनुभयो भने अहिले फिल्म मेकिङ गरेर पनि होइन आफ्नो ठाउँबाट तपाईँले धेरै प्राविधिक पालिएका छन्।
हो,
जो सिनेमा इन्डस्ट्रीमै कमाएको पैसा यही इन्डस्ट्रीमा लगाउनु भएको छ। दाइको कदमप्रति पनि सेल्युट छ र दाइलाई अग्रिम शुभकामना।
thank you sir, thank you very much.
www.filmykura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।